मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Hello, नमस्कार सबैजनालाई। र आज म यहाँ जोर्डन घुम्ने क्रममा छु। निकै जाडो बढेको छ यो हङकङमा पनि निकै नै जाडो बढिरहेको हामीले महसुस गरिरहेका छौँ। हिजोदेखि लगभग 2 दिन भयो। म ठ्याक्कै अहिले चाहिँ यहाँ बराहा ज्वेलरीकै अगाडि छु र मैले हिँड्दै गर्दा हिँड्दै गर्दा यहाँनिर चाहिँ मैले ठ्याक्कै बाटोमा एकजना मैले चिरपरिचित एकदमै अहिलेका ख्यातिप्राप्त हाम्रा गायक साक्थिम यङ्याज्यूलाई चाहिँ मैले यहाँ भेटेको छु।
नमस्ते।
के छ साक्थिमज्यू, हालखबर सुनाइदिनुहोस्।
अब हालखबर यस्तै छ, जाडो छ। यो जोर्डनमा रमिता हेर्न आएछ आज सन्डेको दिन।
अनि आज कुनै कार्यक्रमतिर जानु भएन?
कार्यक्रममा अब दिप श्रेष्ठ आदरणीय गुरु जस्तै भनौँ न, अब लिजेन्ड हाम्रो पूजनीय दिप श्रेष्ठको चाहिँ एउटा सरगम साँझ त्यहाँ जाने प्लान चाहिँ बनाइरहेको छु। के हुन्छ हेरौँ।
मैले जस बिहानदेखि मैले देखिरहेको थिएँ तपाईँको फेसबुकमा पनि सेयर गरिराख्नु भएको थियो।
मैले सेयर गरिदिएको।
के छ, तपाईँले पनि त्यहाँनिर के प्रस्तुति दिनुहुँदैछ कि के छ?
प्रस्तुति मेरो छैन, तर म मेरो धर्म हो, म प्राय यो साङ्गीतिक प्रोग्रामको प्राय सेयर गर्छु सबैको नै।
अनि अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ आजभोलि चाहिँ?
अहिले होइन, अब रियल इन्टरभ्यू पो हुँदैछ कि
होइन, यो के तपाईँलाई डुप्लिकेट जस्तो लाग्यो? यो त एकदम यो अर्ग्यानिक इन्टरभ्यू हुँदैछ तपाईँको।
है।
यो K6B4 टिभीबाट यो सामाजिक सञ्जाल फेसबुकमा पनि यो सेयर हुनेछ।
ए
यो के छ विचार पनि, अनि मजाको प्रोडक्सनबाट पनि सेयर हुन्छ।
के छ विचार हो? धन्यवाद
यो दुईटै च्यानलबाट चाहिँ सेयर हुन्छ यो।
तपाईँलाई, धेरै धेरै धन्यवाद, मलाई मिडियासम्म ल्याइदिनु भएछ। अनि अब त्यही हो, ए याद भयो, के छ विचारको होइन, त्यही हो।
त्यसको जिङ्गल पनि तपाईँले बनाउनु, तपाईँलाई मैले जिम्मा दिएको छु।
ए मैले
तपाईँले चाहिँ अब जे होस् अहिलेसम्म 3-4वटा बनाइसक्नुभयो होला होइन? भर्खरै अस्ति रिसेन्टली तपाईँले के सेवा र टिभी के भन्ने यो पनि मैले दिएको थिएँ।
सेवा र टिभीको पनि गरेँ।
त्यसपछि तपाईँलाई मैले जिम्मा दिएको छु, त्यो पनि तपाईँले पुरा गर्दै हुनुहुन्छ।
सेवा र टिभीको
लु बताउनुहोस्, अब केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर। म त्यो खासै व्यस्त भन्दा पनि अब त्यही हो, अलिअलि कम्पोजिसन, अलिअलि अब गीत लेखन है, अलि त्यही त हो। अब यहाँनिर अब खाएपछि उठ्यो हिँड्यो, कोही बेला काम गर्यो, त्यही त छ, जाडो त्यही छ।
अनि तपाईँलाई म त अब एकदमै तपाईँको त म एकदम फ्यान पनि हो, फलोवर्स पनि हो। तपाईँलाई मैले फेसबुकतिर पनि तपाईँको पेजतिर होइन, सबै युट्युब च्यानलदेखि लिएर सबमा फलो गरेको छु मैले तपाईँलाई होइन।
हजुर हजुर हजुर।
तपाईँको स्ट्याटसहरू देखिरहेको हुन्छु, कहिलेकाहीँ एकदमै रिसाएर स्ट्याटस लेख्नुहुन्छ, किन, कारण चाहिँ के हो यसको?
त्यो होइन, म
जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
रिसाएको मात्रै होइन, के अरे ठट्टाको रूपमा पनि लेख्छु, सबै खालको लेखौँ भन्ने मेरो ध्येय हो त्यो चाहिँ एउटा होइन। मैले रिसाएको मात्रै होइन, अनि त्यो कमेडियन पनि लेख्छु, एउटा सिरियस पनि लेख्छु। त्यो चाहिँ सबै प्रकारका मेरो फेसबुक फ्रेन्डहरूलाई चाहिँ
तपाईँलाई चाहिँ कसले चाहिँ रिस उठाउँछ त्यो चाहिँ भन्नुहोस् न। तपाईँलाई त्यो रिस उठाउने व्यक्ति अथवा को हो त त्यो चाहिँ भन्नुहोस् त, तोकेरै भनिदिनुहोस्, त्यही मौका भनिदिनुहोस्।
मलाई अनेस्टली भन्नुपर्दा रिस चाहिँ कसैसँग उठ्दैन, तर यही मान्छेसँग रिस उठ्छ भन्ने चाहिँ हुँदैन। घमण्डी मान्छेहरू भेट्यो भने चाहिँ पारो तातेर आउँछ कोही कोही बेला क्या।
सुन्नमा आएको तपाईँलाई पनि त अनि निकै घमण्डी सिङ्गर भन्दो रहेछ यहाँ हङकङमा चाहिँ। आफूले आफूलाई चाहिँ कस्तो लाग्छ, तपाईँ को हो भन्ने चाहनु, को हो जस्तो लाग्छ तपाईँ आफूले आफूलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त्यति ठुलो सिङ्गर नभएको अवस्था, मैले आफूलाई आफूलाई प्रमाणित गरि नसकेको अवस्था पनि हो होइन। अनि तपाईँले जुन भन्नुभयो नि त्यो भन्दो रहेछन् भन्ने लाग्छ मलाई, तर सिधै भन्नुहुन्न। अब त्यो पनि मेरो विचारमा राम्रै लाग्छ, किन भन्दाखेरि घमण्डी, कमेडी, गफाडी, त्यो तिनवटा त मेरो ट्यागैहरू क्या त्यस्तो।
तपाईँ आफूमा आफू चाहिँ कस्तो व्यक्तित्व भएको मान्छे हो, कस्तो व्यक्ति हो त?
म एकदम सिम्पल मान्छे हो, एकदम सामान्य मान्छे, आफूलाई त्यत्रो कलाकार, सङ्गीतकार, गीतकार भनेर नमान्ने मान्छे हो। हुन त मैले धेरै काम गरेको छु, 35-40वटा त म्युजिक कम्पोज मात्रै गरेको छु, 35-30वटा त मेरो गीतै मात्रै रेकर्डिङ भएको छ होइन। तर पनि अब मैले पनि 2-3 दर्जन त गीतै गाएको छु, तर पनि मलाई त्यस्तो कलाकार भए, अहिले नै गायक सिङ्गर भए भन्ने चाहिँ लाग्दैन। हजुर।
ल ठिकै छ। अब तपाईँको एउटा नयाँ कुनै गीत छ अहिलेको तपाईँले आउनु लागेको बजारमा, एउटा सुनाउन तपाईँको सुरीलो स्वरबाट।
ए अहिले निकैवटा छ। अब
त्यसबाट कुनै एउटा सुनाउनुहोस् न त। अब दर्शक श्रोता पनि अब तपाईँको एकदम कर्णप्रिय स्वरबाट चाहिँ आवाजबाट सुन्न आतुर हुनुहुन्छ होला, उहाँहरूको लागि एउटा
भर्खरै रेकर्ड भएको चाहिँ म्याक लिम्बू, मैले गरेको कम्पोजिसनको कि मैले गाउनु आँटेको र मैले गाएको, मैले गाइसकेको, ए मैले कम्पोजिसन गरेको अरूले गाएकाहरू त धेरै छन्, तर मैले नै गाउँदै गरेको र मैले गाएको भने एउटा छ है, एउटा सुनाएर चाहेँ नि त है।
तपाईँले गाउनु आँटेको अथवा तपाईँको कम्पोजिसनको, हजुर गाइसकेको जुनै भए पनि होला। लु गाइदिनुहोस् न त, गाइदिनुहोस् गाइदिनुहोस्।
जस्तो अब हिँड्दै गाइदिनु पर्ने कि उभिएर गाइदिनु?
हुन्छ हुन्छ, हिँड्दै हिँड्दै गाउनुहोस्, हिँड्दै गाउनुहोस्।
हिँड्दै है। यो चाहिँ एरेन्ज चाहिँ सात शाक्यले गर्नुभएछ एरेन्ज प्रोग्रामिङ चाहिँ, अनि शब्द रचना चाहिँ मेरै छ, अनि सङ्गीत पनि मेरै भनौँ न।
हजुर लु गाइदिनुहोस् न त।
गीतको बोल चाहिँ टुनामुना गर्यो कि मोहनी पलायो कि भन्ने छ है।
ल जाओस् त, दुई टुक्रा।
अलिकति गयो ल थोरै।
हुन्छ हुन्छ।
टुनामुना गर्यो कि मोहनी पोलायो कि, टुनामुना गर्यो कि मोहनी पोलायो कि, आज भोलि किन होला तिम्रै याद आउँछ नि, आम्बी नाराङ स्याङ्लो, आम्बी नाराङ स्याङ्लो, आम्बी नाराङ स्याङ्लो, आम्बी नाराङ स्याङ्लो। Thank you.
यो चाहिँ तपाईँको आफ्नै स्वर रहेको छ यसमा चाहिँ?
हजुर, मेरो आफ्नै स्वर, आफ्नै कम्पोज, आफ्नै रचना।
हजुर, शब्द सङ्गीत तपाईँकै सबै।
हजुर
ल ठिक छ, तपाईँलाई धेरै धेरै शुभकामना एकदमै।
हजुर, धन्यवाद तपाईँलाई। र
अन्तिममा के भन्न चाहनुहुन्छ त तपाईँ हङकङेली तपाईँको फ्यान फलोवर्सहरूलाई अनि सङ्घ संस्थाहरूलाई, यहाँ चाहिँ कलाकारलाई कस्तो रूपले हेरिन्छ जस्तो लाग्छ तपाईँलाई? कतिको सम्मान अथवा के पाउनु भएको छ तपाईँले यहाँ?
हङकङमा दुई अनेस्टली भन्नुपर्दा दुई थरी छन् है। एउटा सम्मान गर्ने, एकदमै कलाकारलाई रेस्पेक्ट गर्ने टिम पनि छन् र एउटा कलाकारलाई नचिन्ने टिम पनि छन्। तर त्यही हो, उहाँहरूले समग्रमा भन्नुपर्दा सम्मान मेरो अर्थमा चाहिँ गर्नुहुन्छ, मलाई चाहिँ सम्मानै गर्नुहुन्छ होइन। अनि के लाग्छ भन्दाखेरि अब नेपालबाट जति पनि कलाकारहरू आउनुहुन्छ उहाँहरूलाई झन् भारी सम्मान गर्नुहुन्छ। एक त हामी यहीँको अब भन्छ नि, यहीँको भएर पनि होला, त्यति अब कतिले चिन्नु त्यस्तो धेरै फ्यान फलोइङ पनि छैन मेरो होइन। अनि त्यसले गर्दाखेरि अझ जति पनि मेरो फ्यानहरूले त मलाई अब राम्रै गरिहाल्छ, राम्रै खालको ट्रिट गरिहाल्नुहुन्छ होइन। अनि जस धेरै कलाकारहरूसँग चिनजान भयो, सङ्गत भयो हङकङ आएर, अब त्यतिको रेस्पेक्ट छ गर्नुहुन्छ जस्तै लाग्छ मलाई चाहिँ। म पनि रेस्पेक्ट गर्छु उहाँहरूलाई। अनि सङ्घ संस्थाको कुरा गर्ने भने चाहिँ अब सङ्घ संस्थामा त आफैमा पनि बौद्धिक स्तरका मान्छेहरू हुनुहुन्छ होइन। कति बौद्धिक भन्ने चाहिँ कम्पिटिसन चाहिँ अब सङ्घ संस्थाभित्र छन् क्या। जसो हजारौँ सङ्घ संस्था, सयौँ सङ्घ संस्थामा त कुनै न कुनै अब होइन तलमाथि त छन्, तर पनि अब के कति बौद्धिक भन्ने त मैले भन्दा पनि अब दर्शक श्रोताहरूले अथवा या के छ विचार टेलिभिजन हेरेर बस्नुपर्ने सम्पूर्ण दर्शकहरूले पनि अब कति त थाहा पाइसक्नु भएको होला होइन, कतिले मलाई चिन्नु भएको छैन होला, उहाँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद अथवा सम्झना म हेरिदिनु भएकोमा यो पनि भन्न चाहन्छु। र के छ विचारको अलिकति जिङ्गल पनि गाइदिउँ कि नयाँ कम्पोज है।
हुन्छ हुन्छ, लु त जाओस् जाओस्, हजुर हुन्छ,
के छ विचारको पनि मैले गरेको छु, पहिला सेवा र टिभीको गरेको थिएँ त्योभन्दा अगाडि। नेपालमा पनि अब त्यो घैला छापतोरीको तेल के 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 गर्दै आएको थिएँ पहिला पनि, अब यहाँ आएर पनि मैले गरेको छु है पछिल्लो समयमा।
ल जाओस् त,
के छ विचारकै गाइदिन्छु है त।
हुन्छ हुन्छ।
केही मनोरञ्जन ताजा खबर, केही मनोरञ्जन ताजा खबर, यो हो टिभी के छ विचार, के छ विचार, के छ विचार। Thank you.
ल धन्यवाद साक्थिम योङ्याज्यू, तपाईँको अमूल्य समयको लागि।
तपाईँलाई पनि धन्यवाद। हजुर, मलाई त
ल एकदमै तपाईँलाई नयाँ वर्ष 2000, अब यो अङ्ग्रेजी नयाँ वर्ष 2019 सालको चाहिँ धेरै धेरै शुभकामना, फलोस् फुलोस्, अझै उन्नति प्रगति हुँदै जाओस्। र अब तपाईँ सरगम साँझतिर लाग्नु हुँदै रहेछ है, राम्रोसँग हेरेर आउनुहोस्।
हजुर, तपाईँलाई पनि नयाँ वर्षको शुभकामना।
तपाईँलाई एकदम।
अनि सम्पूर्ण टेलिभिजन, यो जुन टेलिभिजन हेर्दै हुनुहुन्छ दर्शक श्रोताबिनहरूलाई पनि नयाँ वर्ष 2019 होइन, अङ्ग्रेजी वर्ष 2019 को चाहिँ 2019 को चाहिँ 2019 भन्नुपर्ने, उल्टो भनेको चाहिँ 2019को चाहिँ धेरै धेरै शुभकामना, फलोस् फुलोस् तपाईँहरूको पनि होइन, सौभाग्य मिलोस्। र के छ विचार, टेलिभिजनलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अब लाइक डिसलाइक जे हाने पनि हुन्छ, हामी माइन्ड गर्दैनौँ होइन।
हुन्छ, यति भन्दै अब आजलाई छुट्टी होला होइन?
उहाँले चाहिँ मलाई फन्दामा पार्नुभयो, मलाई इन्टरभ्यू भन्ने थाहा थिएन है, फेरि फन्दामा पार्नु।
होइन, ठिकै छ। अब तपाईँलाई त झुक्काएरै गर्नुपर्छ नि त यसरी। अब तपाईँ अब ल इन्टरभ्यूको लागि आउनु पऱ्यो भन्दाखेरि आउनुहुन्न, त्यही भएर चाहिँ अब उहाँलाई चाहिँ झुक्काएरै गर्नुपर्ने हुन्छ। त्यही भएर ल आजको हाम्रो यो चाहिँ बाटोको चाहिँ भेटघाट र कुराकानी चाहिँ आजलाई यति नै।
धन्यवाद,
अब फेरि अर्को भिडियोमा चाहिँ भेटौँला भन्ने बाचासहित आज बिदा हुन चाहन्छु। हस् त, नमस्कार, शुभरात्रि।
बाई, नमस्ते।